उनलाई तपाईँको राखेर अनावश्यक 74-75 वटा क्वेसनहरू राइज गरेर उनलाई एक किसिमको टर्चर गरेर दिनभरि तपाईँलाई खानेकुराको टुङ्गो छैन, बस्नको टुङ्गो छैन, राति गएर तपाईँलाई बिचरा आराम गरेको ठाउँबाट उठाएर लिएर जाने यस्ता अपराधी यी साला कुवासी तपाईँको खाए खा नखाए गीत भन्ने पाराले त्यो खालको दबाब सिर्जना गर्नु कहाँसम्म न्यायोचित कुरा हो के? एउटा सामान्य एउटा एसपीको पनि त एउटा आफ्नो अधिकारको कुरा हुन्छ होला नि, उनको कार्यक्षेत्रभित्र उसको अधिकार हुन्छ होला नि। त्योभन्दा माथि तपाईँलाई एउटा माथिल्लो तहमा दर्जामा छु भन्दैमा त त्यसरी पेल्न मिल्छ, त्यसरी तपाईँको जे पनि गर्न मिल्छ? यो राज्य नेपालीहरूको होइन। यो अङ्गहरूमा तपाईँलाई त्यसरी प्रहार गर्ने गरी कसले अधिकार दियो क्या पुलिसलाई? होइन, यो सरकारले त्यतिसम्म बर्बर आतङ्क गर्न मिल्छ?
होइन,
यिनीहरू जति पनि छन् तपाईँको यी सबै तपाईँको डेथ स्पायर हुन्। यी डेथ स्पायरमा होइन, यी सबै खोरमा जानुपर्ने, तपाईँको राज्य आतङ्क मच्याउनेहरू, राज्यमा बर्मलुट गर्नेहरू र लुटेराहरू, दलालहरू यिनीहरू। तपाईँको एउटा नेपालीमा नेपालमा बसेर नेपालको शासन सत्ता सम्हालेर नेपाली जनता भनेको चितवनको जनता हुन् क्या। चितवनको जनताले जुन एउटा तपाईँको वास्तविकता जुन वास्तविक आवाजहरू उठाए त्यो आवाजहरूसँग थेग्न नसकेर डराएर तपाईँको कुकुरले टाङमुनि पुच्छर हाले जस्तो गरेर हालेर यो सरकार भागिरहेको छ।
हजारौँको संख्यामा हेर्नुहोस्।
एक झलक हेर्न पनि दिइँदैन भने उनीमाथि कति झम्म बर्बर आतङ्कहरू भइरह्यो होला क्या त्यो भित्र, होइन? उनीभित्र तपाईँलाई त्यहाँभित्र उनीमाथि कति धेरै दमनहरू शोषणहरू भइरहेको होला के, उनलाई कति तपाईँलाई जति शोषक दलहरू छ नि, सामन्त दलहरू, यी दलहरू मिलिसकेपछि बिचरा अहिले एउटा व्यक्तिलाई पुरै राज्य लागेको देख्नु भएको छ?
राज्य नै लागे जस्तो देखियो,
देखिए छैन। हजारौँ लाखौँ नेपाली जनताहरूले तपाईँलाई गुहार गरिरहेको छन्।
होइन।
तपाईँको पुलिस प्रशासनको तपाईँको एउटा जिम्मेवार सम्हालेको व्यक्ति राति मदिरा पिएर जाँड खाएर टुल्ल भएर तपाईँको एसपीलाई तथानाम गाली गर्छ, मुख छाड्छ र तपाईँको त्यसलाई जसरी पनि अहिले लैजा। कि मात्रै होइन, राज्य तपाईँको एक किसिमको डराएको छ र ऊ आतङ्कमा ओर्लिएको छ, तानाशाहमा ओर्लिएको छ।
हजुर।
त्यहाँका चितवनवासी एउटा कपालमा लिखा खोजे जस्तो खोज्दा पनि अहिलेसम्म भुत्लो भाङ केही भेटाएको पनि छैन। तर पनि रवि लामिछानेलाई जुन हरकत यिनीहरूले गरिरहेको छन् नि, त्यो एक किसिमको तपाईँलाई श्री कृष्णलाई जुन तपाईँको कंसहरूले गरेको थियो नि, त्यो खालको एउटा तपाईँको रूप यिनीहरूले देखाइरहेका छन् क्या।
हजुर
यी कंस हुन्, यी कंसहरूले जुन खालको अपराध गरिरहेको छन् नि, त्यो अपराधको तपाईँको एउटा एक दिन प्रायश्चित गर्ने दिन र त्यसको एउटा फल यिनीहरूले।
हजुर हो हो। मसँग संवादको लागि आदरणीय व्यक्तित्व युवा व्यवसायी प्रष्टवक्ता तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
रवि लामिछानेलाई बिहिबार राति अचानक चितवनबाट पोखरा लगिएको छ। सुत्दै गरेको मान्छेलाई झन्डै बिहानको 3 बजे मध्यरातै भनौँ न होइन, उहाँ अर्धनिन्द्रामा हुनुहुन्थ्यो होला, त्यति बेला चाहिँ अब उठाएर लगियो। यो हिसाबले चाहिँ एक ढङ्गले आलोचना भइराखेको छ, किन लगियो? एउटा कैदीको अपराधीको पनि मानवाधिकार सुनिश्चित हुन्छ भने उनी त आरोपित मात्रै हुन्, दोषी ठहर भएको अवस्था छैन भन्ने हिसाबले पनि अहिले यो बहसले तरङ्गित बनाइराखेको छ, यसको विषयमा आवाज उठिराखेको छ। कसरी हेर्नु भएको छ? उहाँ झन्डै 1.5-2 महिनादेखि हिरासतमा हुनुहुन्छ, चितवनबाट अहिले पोखरा लगिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ उहाँमाथि अनुसन्धान भइराखेको छ। यो घटनाले यहाँले कसरी हेर्नुभयो तेजराज सर?
सबैभन्दा पहिला कुरा भनेको रवि लामिछानेको जुन पक्राउ छ त्यो पक्राउ नै तपाईँको गैर कानुनी छ, होइन?
हो हजुर।
र रवि लामिछानेसँग जुन तपाईँको एउटा सहकारी र रवि लामिछानेको कुनै पनि सम्बन्ध र सरोकार नभएको व्यक्तिलाई एउटा राजनीतिक प्रतिशोध साध्नको निमित्त बडो जाल झेड र षड्यन्त्र गरेर अहिले तपाईँको धेरै दिनदेखि तपाईँको एउटा कल कस्टडीमा चाहिँ एउटा रवि लामिछानेलाई कोचिरहेका छन्, जुन सारा संसारले निहालिरहेको छ र सारा जनताहरूले संसारभरिबाट तपाईँको कराइरहेका छन्, होइन?
हो हजुर।
र उनीहरूले तपाईँको यसरी तपाईँको एउटा जुम्रा एउटा कपालमा लिखा खोजे जस्तो खोज्दा पनि अहिलेसम्म भुत्लो भाङ केही भेटाएको पनि छैन। तर पनि रवि लामिछानेलाई जुन हरकत यिनीहरूले गरिरहेको छन् नि, त्यो एक किसिमको तपाईँलाई श्री कृष्णलाई जुन तपाईँको कंसहरूले गरेको थियो नि, त्यो खालको एउटा तपाईँको रूप यिनीहरूले देखाइरहेका छन् क्या।
हजुर
यी कंस हुन्, यी कंसहरूले जुन खालको अपराध गरिरहेको छन् नि, त्यो अपराधको तपाईँको एउटा एक दिन प्रायश्चित गर्ने दिन र त्यसको एउटा फल यिनीहरूले भोग्ने दिन त पक्कै निश्चय पनि आउँछ।
हजुर हो हो। होइन, प्रतिशोध साधेको भन्ने कुरा प्रश्न भएको हो यो घटनाक्रमले।
प्रश्न भएको। अर्को कुरा भनेको एउटा सरकारसँग हुती हुँदैन। यदि सरकार तपाईँको सही हुन्थ्यो भने ऊ नेपाली जनतासँग डराउँथ्यो त्यसरी, होइन?
हजुर।
त्यही चितवनको जनताहरू वास्तविक जनता, नेपाली जनता भनेको चितवनको जनता हुन् क्या। चितवनको जनताले जुन एउटा तपाईँको वास्तविकता जुन वास्तविक आवाजहरू उठाए त्यो आवाजहरूसँग थेग्न नसकेर डराएर तपाईँको कुकुरले टाङमुनि पुच्छर हाले जस्तो गरेर हालेर यो सरकार भागिरहेको छ, दौडिरहेको छ, कुदिरहेको छ।
हजारौँको संख्यामा हेर्नुहोस्।
र एउटा तपाईँको पुलिस प्रशासनको तपाईँको एउटा जिम्मेवार सम्हालेको व्यक्ति राति मदिरा पिएर जाँड खाएर टुल्ल भएर तपाईँको एसपीलाई तथानाम गाली गर्छ, मुख छाड्छ र तपाईँको त्यसलाई जसरी पनि अहिले लैजा। जबकि तपाईँको त्यहाँको अधिकारीले तपाईँको 74-75वटा क्वेसन दिनभरि सोधिएर थाकिएको छ होइन, उहाँ भर्खरै आराम मात्रै गर्नुभएको छ र राति यसरी लान मिल्दैन।
हो हो
जुनसुकै बेला जुनसुकै घटना पनि हुनसक्छ, जुनसुकै एउटा तपाईँको एउटा परिघटनाहरू नहोला भन्न सकिँदैन। त्यो भएर भोलि टाइम आएपछि लैजाउला नि, अहिले किन लाने भन्दाखेरि मुख छाडेर तथानाम गाली गरेर तपाईँलाई त्यो कुरा आएको छ नि, त्यो कुरा आएको छ।
हो ए ए त्यो पनि भएको रहेछ, दुर्व्यवहार पनि भएको रहेछ उहाँलाई।
यसरी तपाईँलाई उसलाई बाध्य बनाएर राति 12-1 बजे राति उठाएर 3 बजे तपाईँको पोखरा पुर्याइएको छ होइन।
हो हो
भने एउटा तपाईँको सामान्य तपाईँको अपराधीको एउटा तपाईँको एउटा जेलभित्र बसेको जुन तपाईँको एउटा अपराधी भोग कैदीको त एउटा मानव अधिकार हुन्छ भने उनी त बिचरा एउटा आरोपित मात्रै हो नि त।
कैदीको त
आरोपित पनि तपाईँको एक किसिमको तपाईँको उनीहरूको तर्फबाट तपाईँको एउटा प्रस्तुति साध्नको लागि गरिएको एउटा आरोप हो नि, नेपाली जनताको आरोप त होइन र कुनै पनि तपाईँको सहकारी पीडितको आरोप पनि होइन।
ए हो
उनले व्यक्तिगत रूपमा कहीँबाट सहकारी पैसा लिएका पनि होइनन्, अपचलन उनले गर्ने कुरा पनि भएन क्या।
हो
त्यसो हुँदाखेरि अब यद्यपि हेर्नुहोस् है, भगवान्को कृपाले केही भएन, तर बाटामा लाँदै गर्दा स्थल मार्गमा जाँदै गर्दा त्यो बाटो आफैमा अप्ठ्यारो बाटो छ होइन, गाडीको बाटो हो, हिँड्दा जे पनि हुनसक्छ क्या।
हो
कथन कदाचित तपाईँलाई कुनै पनि किसिमको एक्सिडेन्ट भइदिएको हुन्थ्यो भने, दुर्घटना भइदिएको हुन्थ्यो भने यो राज्यमाथि, यो सरकारमाथि कति ठुलो आरोप जान्थ्यो भन्नुहोस् त।
हो
त्यो बेला सरकार फेलर हुन सक्थ्यो, देशको सिस्टम तपाईँको फेलर हुन सक्थ्यो, नेपाली जनताको आक्रोशितले भोलि तपाईँको देश तहस नहस हुन सक्ने सम्भावना पनि हुन्थ्यो।
हो
भगवान्को कृपाले त्यस्तो केही भएन। यद्यपि भइदिएको भएदेखि नेपाली जनताले यो कुरालाई मान्थे, यो कुरा जनताले बुझ्थे।
होइन, बुधबार जसरी चितवनमा एकदमै ठुलो प्रदर्शन भयो, हजारौँ जनता, चितवनका जनताहरू सडकमा आए, त्यो हिसाबले राज्य आतङ्कित बनेको, डराएको अवस्था हो त्यो। त्यो हिसाबले रातारात उनलाई लानु परेको अवस्था हो।
आतङ्कित
के हुन्थ्यो, अझै भयानक हुन सक्थ्यो त्यो आन्दोलन।
राज्य आतङ्कित मात्रै होइन, राज्य तपाईँको एक किसिमको डराएको छ र ऊ आतङ्कमा ओर्लिएको छ, तानाशाहमा ओर्लिएको छ।
हजुर
त्यहाँका चितवनवासीहरूले जसले तपाईँको एउटा पत्याएर मत राखेर मत हालेर उसलाई जिताए, उनीहरूको संसद हो नि त।
हो
त्यो संसदलाई दुई शब्द बोल्न सोध्ने अधिकार त उनीहरूलाई छ होइन, एक शब्द एक झलक हेर्ने तपाईँको एउटा अधिकार राइट्स उनीहरूलाई छ।
हो हो
उनीहरूले मागेको केही पनि होइन। हाम्रो नेतालाई हामी एकचोटि हेर्छौँ, उनले एकचोटि हात मात्रै हल्लाइदिए हामीलाई पुग्छ भन्ने उनीहरूको माग मात्र त्यति नै होइन।
हो
त्यो मागमाथि तपाईँको पुलिसले त्यसरी बर्बर तपाईँको आतङ्क मचाउनु पर्थ्यो। कसैको नाक फुटाएको छ, कसैको टाउको फुटाएको छ, तपाईँ लेडिजको छातीमा तपाईँको हात राखेर चिथरेको छ, त्यहाँसम्मको अपराध गर्न मिल्छ पुलिसले?
सुटुक्क लुकाएर लगिएको छ जस्तो यहाँ। हजुर
त्यहाँसम्मको अपराध गर्न मिल्छ यो सरकारले?
होइन, ती लेडिजकै कुरा सुन्ने हो भने के भने योभन्दा अगाडि पनि चितवनकै जिल्ला प्रहरी कार्यालयको हिरासतमा चाहिँ एकजना काङ्ग्रेसको नेता मारियो। त्यो हिसाबले अहिले अब डायरीको कुराहरू पनि आएको छ। उहाँ रवि लामिछाने चाहिँ हिरासतमा रहँदाखेरि आफ्नो अनुभवबारे डायरीमा लेखेको कुराहरू त्यो पनि गायब गरेको कुरा आयो कि भन्नाले मान्छे पनि गायब गर्न सक्छन्, रवि लामिछानेको ज्यानै खतरामा छ भन्ने कुराहरू पनि आयो कि अहिले।
यो यिनीहरूले सबैभन्दा पहिला कुरो राति तपाईँलाई राखेको, राति बास बसेको तपाईँलाई चरोलाई त मान्छेले उडाउँदैन होइन, एउटा बास बसेको तपाईँलाई पालेको कुखुरोलाई त तपाईँको राति बास बसेपछि निकालिदिँदैन भने एउटा व्यक्ति हो नि यार।
हो हो
व्यक्तिलाई तपाईँको रात रात यिनीहरूले तपाईँको चितवनबाट तपाईँको पोखरा पुऱ्याउँछन् भने यिनीहरूले जे पनि गर्न सक्ने रहेछ नि त होइन।
ए अँ
यिनीहरूले लगेर बाटोमा तपाईँको एक्सिडेन्ट भयो भन्ने बहाना पनि पार्न सक्थ्यो होला होइन, जे पनि पार्न सक्थ्यो होला।
ए ए ज्यानै खतरामा छ उनको।
त्यहाँ घुसपेट हो, त्यो घुसपेट भयो, त्यहाँ राजसभाका मान्छेहरू आएर तपाईँको उल्टै हमला गरे पनि भन्न सक्थ्यो होला होइन, जे पनि हुन सक्थ्यो नि। त्यो तपाईँ एउटा आशंका गर्ने कि नगर्ने नेपाली जनताले? उनले बिचरा आफूले तयार पारेको डायरी तपाईँको त्यहाँबाट गायब हुन्छ होइन। नेपाली जनतालाई हात हल्लाउन सुद्धा र नेपाली जनतालाई एक झलक हेर्न पनि दिइँदैन भने उनीमाथि कति झम्म बर्बर आतङ्कहरू भइरह्यो होला क्या त्यो भित्र होइन। उनीभित्र तपाईँलाई त्यहाँभित्र उनीमाथि कति धेरै दमनहरू शोषणहरू भइरहेको होला के, उनलाई कति धेरै दुःखहरू दिएको होला के, त्यहाँ उनलाई कति धेरै टर्चरहरू गरिएको होला के। त्यो कुरा अहिले हामीले कल्पना पनि गर्न सक्दैनौँ। ताकि यिनीहरूको जुन खालको यिनीहरूको रवैया देखियो नि, अन्डरग्राउन्डबाट लाने, तपाईँको पुलिस बाटोमा हिँड्दाखेरि
होइन, यहाँ काठमाडौँ ल्याउँदा पनि, पोखराबाट काठमाडौँ ल्याउँदा पनि कसैलाई पनि मिडियाकर्मीलाई प्रवेश भएन, उनलाई सुटुक्क लगियो।
कसैलाई एवं प्रवेश गर्न पनि नदिने। तपाईँले अर्को कुरा भनेको तपाईँको स्वयं पार्टीको तपाईँको माननीय ज्यूहरू जाँदाखेरि माननीय ज्यूहरूलाई तपाईँ एक झलक बोल्न पनि नदिने, सम्बन्धित वकिलसँग भेट गर्न नदिने, आफ्नो व्यक्ति श्रीमतीसँग भेट गर्न नदिने होइन। अथवा तपाईँको कार्यकर्ताहरूले तपाईँको त्यत्रो माग गर्दा गर्दा नेपाली जनता होइनन्, नेपाली जनताभन्दा सार्वभौम सत्ताभन्दा ठुलो, नेपाली जनताभन्दा ठुलो अर्को कुरा कोही छ संसारमा, यो देशमा कोही छ? नेपाली जनताले जुन तपाईँको जिताएर पठाएको नेतालाई उनीहरूले एक झलक हेर्छु भन्दाखेरि तपाईँको पुलिस प्रशासनले तपाईँको कसैको नाक फुट्ने गरी, कसैको टाउको फुट्ने गरी होइन, कसैको तपाईँको के भन्छ तपाईँको लेडिजहरूको तपाईँलाई त्यो भनौँ न कि तपाईँको एउटा त्यो खालको गोप्य अङ्गहरूमा तपाईँलाई त्यसरी प्रहार गर्ने गरी कसले अधिकार दियो क्या पुलिसलाई होइन? यो सरकारले त्यतिसम्म बर्बर आतङ्क गर्न मिल्छ?
होइन, यहाँनिर अब तेजराज जस्तो कार्तिक 2 गते रवि लामिछाने पक्राउ पर्दै गर्दाखेरि जसरी यो हातले पक्राउ पुर्जीमा म सिग्नेचर गर्दैछु, यही हातले भोलि भ्रष्टाचारीहरूको एक एक ठेगान लगाउनेछु, उनीहरूलाई भनौँ न जेलको कोठरीमा तिनीहरूलाई सडाउँछु भनिराख्दाखेरि कतै यो बिचमा त्यसैको डरले उनलाई रातारात गायब पार्ने काम त गायब गर्ने प्रयास त भएको होइन, प्रयास भइराखेको त छैन कतै।
त्यो त 100% हो नि, होइन? जुन बेला उनी गृहमन्त्री भए, गृहमन्त्री भइसकेपछि तत्कालीन प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्रीको बिचमा जुन तरिकाको तपाईँलाई नेपालमा सडेर बसेका दबाइएका फाइलहरू जब खोल्ने काम सुरु भयो, त्यसपछि एउटा तपाईँको यिनीहरूको रुवाबाटी सुरु भएको होइन भने, त्यसपछि यिनीहरूको तपाईँले जब पनि सहकारी ठगको तपाईँको एउटा नाम दिएर, तपाईँको एउटा हवाला दिएर तपाईँको नेपाली जनताको अधिकारलाई 3-3 महिनासम्म संसद हल बन्द गरेर कुण्ठित गर्ने यिनै चोरहरू होइनन् भने, होइन?
हो
अब यिनीहरूले के छ भने आफू बच्नुपर्ने छ, होइन?
ए
यिनीहरूले do or डाईको अवस्थामा छ क्या, जसरी पनि उनीहरू।
जसरी पनि रवि लामिछाने सिध्याउन चाहन्छन् यिनीहरूले।
अब यिनीहरू सबैभन्दा पहिला कुरो अब यिनीहरूसँग भनेको वास्तविक तपाईँको एउटा युद्ध सुरु भयो कि अब, कुरा बुझ्नु भएन? यो व्यवस्थाको अन्त्यको सुरुवात भयो कि अब, कुरा बुझ्नु भएन? यिनीहरू जति पनि छन् तपाईँको यी सबै तपाईँको डेथ स्पायर हुन्। यी डेथ स्पायरमा होइन, यी सबै खोरमा जानुपर्ने, तपाईँको राज्य आतङ्क मचाउनेहरू, राज्यमा बर्मलुट गर्नेहरू र लुटेराहरू, दलालहरू यिनीहरू तपाईँको एउटा नेपालीमा नेपालमा बसेर नेपालको शासन सत्ता सम्हालेर विदेशीको गुलाम गरे गुलामीहरू यिनीहरू, जसले गर्दा तपाईँको अहिले तपाईँको विपरीत एउटा शक्तिहरू कोही आयो भने र उनीहरूभन्दा तपाईँको अलिक फरक खालको विचार लिएर कोही आयो भने त्यो व्यक्तिहरूलाई यिनीहरू देखिसक्दैनन्।
ए होइन, यो गम्भीर
तीमाथि रवि लामिछाने त युवाहरूको ढुकढुके बनेर अगाडि आए, युवाहरूको आवाज बनेर अगाडि आए। यिनीहरू जस्तो अनपढ गवार पनि होइन, उनी पढे लेखेको मान्छे हुन्, होइन? यिनीहरू जस्तो कनी कुती ठासठा ठुसठुस गरेर गैडाज डाफेज भन्नु पर्दैन उनलाई, इङ्ग्लिस पनि उनको राम्रो छ, होइन? अर्को कुरा भनेको तपाईँलाई संसारको सबभन्दा टप कन्ट्रीमा गएर धेरै कुरा नलेज लिएर सिकेर बाँकी रहेको जीवन चाहिँ म देश र जनताको लागि के गर्छु भनेर समर्पित गर्छु भनेर उनी अमेरिका जस्तो तपाईँलाई एउटा अब सम्पन्नशाली शक्तिशाली मुलुक र त्यहाँको सम्पूर्ण सुविधा सम्पन्न चिजहरूलाई छोडेर उनी नेपालमा आएका हुन्।
संसारकै सबैभन्दा शक्तिशाली हो।
र आएको दिनदेखि जबदेखि उनले सुरुवात गरे त्यो दिनदेखि उनलाई एक दिन पनि खतराको उनलाई कमी छैन, जहिले पनि उनी खतरामै खेलिरहेका छन्, होइन?
ए जोखिममै छन् उनी, होइन?
र देशका अब हुँदा हुँदा लास्टमा गएर तपाईँलाई जुन बाह्र भाइ मिडियाको कुराहरू आयो, जुन यिनीहरू जुन तरिकाले लखेटे र बाह्र भाइ सँगसँगै तपाईँलाई जति शोषक दलहरू छ नि, सामन्त दलहरू, यी दलहरू मिलिसकेपछि बिचरा अहिले एउटा व्यक्तिलाई पुरै राज्य लागेको देख्नु भएको छ?
होइन, यो जस्तो रवि लामिछाने राज्य नै लागे जस्तो देखियो।
देखिए छैन? हजारौँ लाखौँ नेपाली जनताहरूले तपाईँलाई गुहार गरिरहेको छन्, लाखौँ नेपाली।
होइन, रातारात रवि लामिछाने जसरी पोखरा लग्यो नि तेजराज सर, यो विषयमा चाहिँ मेन स्ट्रिम भनिएका नेपालका मिडियाले खासै त्यसलाई प्राथमिकता दिएन, तर अन्तर्राष्ट्रिय रूपमा बीबीसी नेपालीले समेत अब यो कुरा चाहिँ अन्तर्राष्ट्रियकरण हुनसक्छ भन्ने हिसाबले त्यहाँ कुराहरू आएको छ। राष्ट्रपतिले विज्ञप्ति जनाएको छ रवि लामिछानेको मानवाधिकारको विषय चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। अब जस्तो राति उठाएर लैजाँदै गर्दा न त्यहाँ श्रीमतीलाई जानकारी दियो, न कानुन व्यवसायलाई जानकारी दियो, कसैलाई पनि जानकारी दियो, आफन्तलाई जानकारी दिएर रातारात यसरी सुटुक्क लानु त गम्भीर मानवीय अपराध हो। थुनुवाको कैदीको पनि मानवाधिकार समिति हुनुपर्छ भने उनी त अहिले अनुसन्धानको दायरामा मात्रै छन्। त्यो हिसाबले गम्भीर मानवाधिकार हनन भएको कुराहरू पनि आइराखेको छ। त्यो हिसाबले के हो नेपाली मिडियाहरूले उनको बारेमा किन प्राथमिकता?
त्यो सबै तपाईँले भन्नु नि, नेपाली मिडियाले किन लेख्योस् त भनेको के? नेपाली मिडिया र तपाईँ यो दलहरू होइन, राजनीतिक दलहरू, यी नेपाली मिडिया पनि सबै राजनीतिक दलहरूका झोलेहरू हुन् भनेको, उनीहरूकै तपाईँको तर्फबाट चाकरी गर्ने हुन्, यिनीहरू मिलिजुली गरेर देशलाई लुट्ने हुन्। बाह्र भाइ मिडियाको काम त त्यही त हो नि, यो सरकारको चाकरी गर्ने, स्पेसली एमाले र काङ्ग्रेसको। यो कुरा सबैले संसारै देखेको छ नि, होइन? त्यो भएको कारणले गर्दा उनीहरूले लेख्दैनन्। यद्यपि रवि लामिछाने विषयमा एउटा सामान्य मात्रै सामान्य एउटा चिटकटो पायो भने राति 12 बजे पनि नसुतिकन यिनीहरू राति 12 बजे नै ब्रोडकास्ट गर्छन्, होइन?
ए ए
तर अहिले जुन तपाईँले एउटा सामान्य बास बसेको चरालाई शुद्ध तपाईँलाई त्यो खालको एउटा अधिकार हुन्छ भने एउटा तपाईँको दिनैभरि उनलाई तपाईँको राखेर अनावश्यक 74-75वटा क्वेसनहरू राइज गरेर उनलाई एक किसिमको टर्चर गरेर दिनभरि तपाईँलाई खानेकुराको टुङ्गो छैन, बस्नको टुङ्गो छैन, राति गएर तपाईँलाई बिचरा आराम गरेको ठाउँबाट उठाएर लिएर जाने यस्ता अपराधी यी साला यिनीहरूलाई त तपाईँको हेर्दै जानु न, नेपाली जनताले सबक सिकाउँछन् क्या एक दिन आउँछ यिनीहरूको, एकदमै आउँछ।
हो हो होइन, एक दिन समय आउँछ उनीहरूको पनि, भने पृथ्वी गोलो छ, सबैको पालो आउँछ।
त्यो ए बाबा त्यो अधिकार होइन उसको, त्यो अधिकारलाई हनन गरेर मिल्छ? रातभरि यस्तो चिसोमा जाडोमा तपाईँको दिनैभरि पनि तपाईँको क्वेसनका क्वेसन 74-75वटा क्वेसन गरेर दिनभरि तपाईँलाई उसलाई तपाईँको कस्टडीमा उभ्याएर अनि राति तपाईँलाई आराम गरेको बेलामा त्यसरी जबरजस्ती गरेर खराब झ्याप पारेर गाडीमा कोचेर एउटा सामान्यभन्दा सामान्य व्यक्तिको भन्दा पनि जति पनि एउटा मानव अधिकारको एउटा खाल नगरिकन त्यसरी लान मिल्छ?
होइन, तर चितवनमा त हिंसा भड्किन सक्थ्यो नि तेजराज सर, त्यत्रो मास उत्रिएको थियो, प्रहरीहरू 20जना प्रहरी घाइते भएको कुरा, 50जना प्रदर्शनकारी घाइते भएको, पत्रकार पनिलखेटियो कुराहरू आयो।
ए बाबा चितवनमा हिंसा के त्यसको मतलब के?
त्यो हिसाबले दङ्गा भड्किन सक्छ, द्वन्द्व भड्किन सक्छ, प्रहरीले सावधानी पनि त अपनाएको हुनसक्छ नि।
त्यसको मतलब सुन्नु न, त्यसको मतलब त त्यो राज्य, यो राज्यका जनता होइनन् भनेको चितवनका, चितवन नेपाली होइनन्, चितवनका जनता असल नेपाली होइनन्, उनीहरूले आफ्नो अधिकार राख्न पाउँदैन। उनीहरूले मागेको के हो र? रवि लामिछाने दिए हामी समातेर लैजान्छौँ भनेको हो र भने?
होइन, रवि लामिछानेलाई त्यही राखेको भएर प्रहरीबाटै खोज्न सक्थे भनेर पनि बाहिर चर्चा हुने।
रवि लामिछानेमाथि त्यस्तो कहाँ हुन्छ? सबैभन्दा पहिलो कुरो भनेको एउटा हाम्रो नेताले हामीलाई एकचोटि हात हल्लाइदिए पुग्छ भन्ने खालको कुरा मात्रै उहाँहरूले गरे मागेको हो नि, त्यति गर्नु पर्थ्यो। र भगवान्को कृपाले केही भएन, रातारात त्यसरी तपाईँलाई कुनै पनि जनतालाई कसैलाई थाहा नदिकन होइन, एउटा तपाईँको एउटा गैर कानुनी ढङ्गबाट तपाईँको पोखरा लाँदै गर्दा यद्यपि बाटोमा केही भइदिएको भए त्यसको जिम्मेवारी को हुन्थ्यो?
ए
यो देशको अवस्था के हुन्थ्यो?
त्यतापट्टि पनि सोच्नु पर्थ्यो होइन?
देशको अवस्था के हुन्थ्यो? रक्तपात हुँदैन थियो भोलि। यो अहिलेको सरकारले तपाईँलाई कुनै पनि स्पष्टीकरण दिएर सम्भव हुन्थ्यो त्यो कुरा? नेपाली जनताहरू आक्रोशित भएर अगाडि आउँदाखेरि जेसुकै घटना हुन सक्थ्यो नि त। भगवान्को कृपाले केही भएन, यदि भएको भए। अर्को कुरा भनेको नेपाली जनतालाई आशंका गर्ने कि नगर्ने? उसलाई रातारात कुदाइएको छ, आफ्नो मन गरिएको छ, वकिलसँग भेट्न दिएको छैन, मानव अधिकारको पालना गरिएको छैन, ऊमाथि एक किसिमको दमन गरिएको छ, शोषण गरिएको छ, टर्चर गरिएको छ। यो गर्दा गर्दै भोलिको दिन उसको ज्यान तलमाथि भयो, त्यसको जिम्मेवारी कसले लिन्छ?
जे गरे नि हुन्छ भने जस्तो गरे हो राज्यले अहिले रवि लामिछानेमाथि अनुसन्धानको नाममा।
जे गरे पनि हुन्छ भन्ने खालको त्यही त भएको छ त यहाँ। जे गरे पनि हुन्छ, हामीले हाम्रो हातमा तपाईँको सत्ता छ भनेपछि जुन अहिलेको जुन एउटा तपाईँको एक किसिमको तानासा अहिलेको दममा जुन अहिलेको तपाईँलाई स्वार्थ स्वार्थ मिलेर बनेको सरकारले देखाइरहेको छ नि, यो किमार्थ पनि नेपाली जनताको लागि स्वीकार्य छैन।
ए दम्ब हो, अहङ्कार। होइन, यो गतिविधि किन भयो? राजनीतिक चुनौती भएरै हो। रवि लामिछाने नयाँ शक्तिको रूपमा उदाउँदै गर्दाखेरि पुराना राजनीतिक दलहरूलाई चुनौती थप्या हो।
ए बाबा, सबैभन्दा पहिला कुरो भने सहकारीमा नेपाली जनताको पैसा पीडित, नेपाली जनताहरूको पैसा फस्यो, त्यो पैसा उठ्नुपर्छ भन्ने मनसायले यिनीहरूले यो कुरा गरेको हो र भने के मात्रै राजनीति प्रतिशोध हो।
ए हजुर,
रवि लामिछानेलाई कसरी खुइलाउन सकिन्छ, कसरी तपाईँको रवि लामिछानेलाई तपाईँको राजनीतिबाट तपाईँको एक किसिमको विदा गराउन सकिन्छ, अथवा नेपाली जनताको माझमा उसलाई एक किसिमको कलङ्कको पात्र बनाउन सकिन्छ होइन, नेपाली जनताको माझमा कसरी उसलाई बदनाम गर्न सकिन्छ भन्ने खालको सोच राखेर यिनीहरू अभिप्रेरित भएको हो।
बिदा गर्न सकिन्छ, ए बदनामी गर्न सकिन्छ है।
कति दिन थुन्छन् क्या यिनीहरूले होइन?
हो हो,
अब बाह्र लाने रे, पर्सा लानेले, चितवन लाने, ए बाबा जहाँसुकै लैजाऊ।
होइन, पर्साबाट पनि पक्राउ जारी भयो हेर्नुहोस् है।
अब यिनीहरूकै छ ए बाबा आफै धामी आफै बोक्सी होइन, यिनीहरू आफै धामी हुन् आफै बोक्सी हुन् क्या यिनीहरू।
पाँचौँ जिल्ला अब कास्की, रूपन्देही, काठमाडौँ, चितवन अनि पर्सा।
अब सबैभन्दा पहिला कुरो भनेको आजका यतिका दिनसम्म, यतिका वर्षसम्म होइन त्यो मुद्दा नपर्नु, तर पालै पालो मुद्दा पार्नु भनेको के त भन्दा यिनीहरूको षड्यन्त्र होइन। अब त्यहाँ ल त्यहाँबाट तैँले मुद्दा हाल, त्यहाँ पक्राउ जारी गर भन्ने, पक्राउ पुर्जी जारी गर यस्तो गर्ने, अनि माथिबाट गर्ने। तपाईँको चितवनका एसपीले अहिले राति लान मिल्दैन, भोलि बिहान 11 बजे लाने कुरा तय भइसकेको छ, 11:45को फ्लाइट भइसकेको छ, टिकट कन्फर्म भइसकेको छ, राति उहाँलाई यसरी चलाउन मिल्दैन भन्दाखेरि तपाईँको माथिबाट त्यसरी 81 तपाईँको खाए खा नखाए गीत भन्ने पाराले त्यो खालको दबाब सिर्जना गर्नु कहाँसम्म न्यायोचित कुरा हो के?
11:45को फ्लाइट छ भने
एउटा सामान्य एउटा एसपीको पनि त एउटा आफ्नो अधिकारको कुरा हुन्छ होला नि, उसको कार्यक्षेत्रभित्र उसको अधिकार हुन्छ होला नि। त्योभन्दा माथि तपाईँलाई एउटा माथिल्लो तहमा दर्जामा छु भन्दैमा त त्यसरी पेल्न मिल्छ, त्यसरी तपाईँको जे पनि गर्न मिल्छ? यो राज्य नेपालीहरूको होइन, यो राज्य तपाईँ हामी जस्तो व्यक्तिको होइन, तमाम रवि लामिछाने जस्ता व्यक्तिहरूको यो राज्य होइन कि राज्य लुटेराहरूको मात्रै हो?
राजसभाले भने जस्तै प्रतिशोध साधेको, रवि लामिछाने एक्लो खेदिएको भन्ने कुरा जसरी कुरा उठ्यो त्यो आज पुष्टि हुँदैछ यो कुरा, यो घटनाक्रमहरूले।
होइन। यो त जुन बेला रवि लामिछाने गृहमन्त्रीको रूपमा गएर भट्टाभट यी चोरहरूको फाइलहरू जब खोल्न थाले नि, त्यो सुरु गर्ने बित्तिकै उनी निशाना परेका हुन्।
निशानामा पऱ्यो नि।
र यिनीहरूलाई तपाईँको सबैभन्दा पहिलेको नेपाली काङ्ग्रेस र एमाले होइन, यिनीहरू राज्यका ठुला दल होइनन्, दुईटा ठुला दल मिलेर सरकार बनेको काहीँ देख्नु भएको छ? न यिनीहरूको विचार मिल्छ, न यिनीहरूको तपाईँको भिजन मिल्छ। एउटा एमाले अर्को काङ्ग्रेस होइन, एउटा वामपन्थी अर्को के पन्थी होइन।
के स्वार्थको लागि गठबन्धन हो यो? स्वार्थको लागि
अनि त्यो स्वार्थ मात्रै तपाईँको रवि लामिछानेलाई सिद्ध्याउने स्वार्थ हो यिनीहरूको, अरू के भएको छ त भन्नु त देशमा?
हिजोको खुलीका फाइलहरू बन्द गरेर हुन सक्यो त हो, त्यही हो।
त्यही सबैभन्दा पहिला कुरा आफूसँग भएका ती तपाईँको जति पनि तपाईँको प्रमाणहरू छन् त्यो प्रमाणहरू नष्ट गर्न होइन, रविलाई दबाउन र खुल्दै गरेका फाइलहरूलाई फेरि अब नखोलोस् भन्नको लागि चाहिँ अहिले पनि यिनीहरूले भनिरहेका छन्, अझै पनि हामीसँग मिल्छ कि मिल्दैनस्, अझै पनि हाम्रो कुरा मान्छे कि मान्दैनस् भने यिनीहरू बार्गेनिङ गर्न खोजिरहेका छन्।
ए ए ए अझै बार्गेनिङ गर्न खोजिरहेछन्।
त्यही भएर त दुःख दिइरहेछन् यिनीहरूले होइन भन्नु त।
ए हजुर,
नत्र भने आजसम्म के प्रुफ र प्रमाण आयो त?
खोइ त मुद्दा दर्ता हुन सकेको छैन अहिलेसम्म।
कुनै प्रुफ र प्रमाण आयो अहिलेसम्म आएको छैन नि। मुद्दा दर्ता पनि होला नहोला भन्न सकिँदैन क्या यहाँ त, किन सबै परिचालित भयो क्या यहाँ होइन।
ए
तपाईँको न्यायमूर्ति भनेका व्यक्तिहरू झोलाका, तपाईँको पार्टीका झोलाका व्यक्तिहरू भए।
अहिले त निकिताको कुराहरू पनि आइरहेको छ।
जेसुकै सबैभन्दा पहिला कुरा निकिता भनेको के तपाईँ किन जस्तो माग्ने हो र भने, निकिताको बाउ आफैमा तपाईँको एउटा तपाईँको सम्पन्नशाली व्यक्ति हुन्, आफैमा व्यावसायिक व्यक्ति हुन्, ऊ आफै पहिले करोडपति र अरबपति व्यक्ति हुन्, उनको खातामा 2-4 करोड आउनु भने के ठुलो कुरो भएर? त्यसो भएको कारणले यो सबै अरू केही होइन, एउटा तपाईँको एउटा राजनीतिक प्रतिशोध साध्नको निमित्त होइन, र नेपाली जनताले जुन विकल्प खोजिरहेका थिए विकल्पको रूपमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दै गर्दाखेरि यसलाई रोक्नको निमित्त रवि लामिछानेलाई मात्र होइन, यो सरकारले कोसिस गरेको त हरप्रसाद बङ्गला पनि छ, बालेन शाहलाई पनि छ, गोपी हमाललाई पनि छ, अथवा जति पनि तपाईँको अगाडि उदाउँदै गरेका तपाईँको नयाँ दलहरू छन्, साना दलहरू छन्, ती सबै दलहरूप्रति यिनीहरूको तपाईँको एक किसिमको हस्तक्षेप नै छ।
सेट भन्नु बारेमा।
भएको कारणले गर्दाखेरि यो सरकारको जुन तपाईँको एउटा प्रतिशोध जुन तरिकाले साधिरहेको छ, त्यो प्रतिशोध साध्दै पनि एउटा सिस्टम हुन्छ, तरिका हुन्छ नि यो गाँठे, होइन?
होइन, अहिले जस्तो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 4 दिने चिनको औपचारिक भ्रमण सकेर आउनुभयो, खास बिहिबार मात्रै होइन, उहाँ 2:30 बजीतिर आइपुग्नुभयो। तर रवि लामिछानेलाई त्यही उहाँ आउने दिनकै बिहान भन्नाले राति उहाँलाई चाहिँ पोखरा लगियो। खास गरी अहिले कार्यवाहक भन्नाले चिनमा हुँदाखेरि कार्यवाहक प्रधानमन्त्रीको रूपमा चाहिँ नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता भनौँ अथवा अहिले उपप्रधान तथा सहरी विकास मन्त्री हुनुहुन्छ प्रकाश मान सिंह, जसको दिदी चाहिँ रिता सिंह वैद्य चाहिँ फेरि नेपाल बाल सङ्घको जग्गामा पनि मुछिएको त्यो भाडाको विषयमा त्यहाँ विवाद रहेको, अब त उनले चाहिँ कौडीको रूपमा कौडीको भावमा लिएर चाहिँ अरूलाई दिएको कुराहरूले गर्दाखेरि विवाद भएको, रवि लामिछाने त्यही फाइल खोलेको कुराले। र अर्को कुरा म तपाईँलाई यहाँ अर्को पनि स्मरण गराउँछु, असोज 6 गते पनि रवि लामिछाने पक्राउ गर्ने खोजेको विषय थियो। त्यति बेला राष्ट्रसभा केन्द्रीय कार्यालय त्यो जो घन्टीघर वनस्थलीमा रहेको छ त्यहाँ थुप्रै प्रहरीहरू पुगेको, सादा पोसाकमा सिआइबी पुलिसहरू पनि पुगेको। त्यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अमेरिका हुनुहुन्थ्यो। त्यो हिसाबले अलि बढी काङ्ग्रेसले चाहिँ रवि लामिछानेले खेदाउन खोजेको, फसाउन खोजेको हो कि अथवा उनलाई मुद्दा मामिलाको झन्डन पार्न खोजेको कि भन्ने पनि बाहिर आवाज उठेको छ। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
सबैभन्दा पहिला कुरो अहिले एमालेको केपी शर्मा ओलीको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसले पड्काइरहेको छ।
त्यही हो, त्यही भाइ।
यो कुरा तपाईँलाई नेपाल के अरे प्रधानमन्त्रीको लालची होइन, र तपाईँको नेता मध्येको सबैभन्दा लालची र लोभी नेतामा पर्छन् के केपी ओली है, लोभी लालची, प्रधानमन्त्रीको लालचामा बसेको लालचीलाई थाहा छैन यो कुरा होइन।
ए लोभी नै हो। ए ए ए
अहिले तपाईँलाई स्थानीय तहको जुन तपाईँको अहिलेको उपनिर्वाचनबाट पनि थाहा पायो होला जनमत कति झरिरहेछ उसको, बस जनमत कति खस्किरहेछ भन्ने कुरा अहिले एमाले बुझेको अझै बुझ्दैन यो कुरा, उसको ध्यानमै आउँदैन क्या।
तेस्रो भयो हेर्नुहोस् त, ए जनमत खस्कियो, लोकप्रिय मत पनि माओवादी त तल पुग्यो।
उसलाई तपाईँको सत्तामा हुन पाएर तपाईँको विभिन्न देशहरूमा तपाईँको हात हल्लाउँदै भुँडी यस्तो पार्दै घुम्न पाए पुग्छ हेर्नुहोस् होइन।
ए ए त्यही हो।
जनताले पत्याउनु परेन, अर्को देशले पत्याउनु परेन, औपचारिकता निभाउन गयो। तपाईँको चाइनामा गएर के उपलब्धि भयो त? भैँसीको मासु सेल गर्ने भयो भनेर आयो होइन, भैँसीको मासु सेल गर्ने रे उपलब्धि होइन।
ए
अब तपाईँको त्यहाँको बजेट हुन्छ नि अरबभन्दा माथि खर्च गऱ्यो होला यिनीहरूले,
ए सिटी हल निर्माणसम्म अनुदान मागेको कुरा आयो हेर्नुहोस्।
अब तपाईँको अरबभन्दा बढी अरबभन्दा बढी खर्च गरे यिनीहरूले।
पार्कहरू बनाउन, सिटी हल निर्माण गर्न त्यो 2-4 करोडको काम पनि हुनु
आफ्नो बुता गरेर केही गरौँ भनेर देशलाई अघि बढाउनु त कहाँ कहाँ मगन्तेहरू के माग्न जाने हुन् जहाँ पनि, त्यही भएर त यिनीहरूको इज्जत छैन त जहाँ गए पनि माग्न जाने त नि अनुदान, हामी त ऋण लिँदैनौँ अनुदान दिनेमा लिन्छौँ रे।
हो।
लाज सरम देश संसार कहाँदेखि कहाँ पुगिसक्यो। हामीले कुनै बेला तपाईँको चामल दिएको उत्तर कोरिया, साउथ कोरिया आज कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो आज होइन।
दक्षिण कोरिया संसार हल्लाउने भइसक्यो।
नेपाल आज कुन अवस्थामा छ? आज तपाईँको चाइनासँग गयो भिख माग्यो, इन्डियासँग गयो भिख माग्यो, अमेरिकासँग गयो भिख माग्यो होइन। अब के भन्नु न, त्यो भन्दाखेरि लाज मर्दो क्या नेपालीको एउटा इज्जत यिनीहरूले नेपाल संसारभरि नै यिनीहरूले सके।
हजुर, अब लास्टमा
अब केही गर्न खोज्दै गरेका नेपाली युवाहरूको लागि यिनीहरूको युवाहरू यिनीहरूको निशाना पर्छन्।
हस्, रवि लामिछाने विषय केही छ यहाँको भनाइ ल अन्त्यमा?
सबभन्दा पहिला कुरो रवि लामिछाने विषयमा भनेको सहकारी सम्बन्धी जुन अहिले जुन तपाईँको अहिले एउटा घुसपेटको कुरा, सहकारी ठगको कुरा आएको छ, त्यहाँ रवि लामिछानेको काहीँ कतै पनि संलग्नता छैन। र रवि लामिछानेले तपाईँबाट नियोजित ढङ्गबाट होइन, नियोजित ढङ्गबाट र जानी जानी प्लानिङ गरेर काहीँ कतै पनि एक रुपियाँ पैसा लिएको हो जस्तो चाहिँ मेरो मनले पनि भन्दैन र सारा संसारले आज हेर्दाखेरि र सबै सबुत प्रमाणहरूले पनि त्यही कुरा देखाइरहेको छ।
मान्छे रवि लामिछाने सहकारी ठगीमा सफाइ पाउने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
तर काहीँ पर्दै पर्दैन। त्यसो हुँदाखेरि अहिले रवि लामिछानेलाई फसाउनुको निमित्त र आम नेपाली जनताको माझमा उसलाई खुइल्याउनुको निमित्त जुन खालको प्रपञ्च यो सरकारले गरिरहेको छ, अन्ततोगत गएर हात लागि शून्य नै हुन्छ र जसरी पनि तपाईँको क्लिन चिट पाएर रवि अहिले अगाडि आउँछन्, आइसकेपछि यो व्यवस्थाको अन्त सुरुवात हुन्छ।
हस्, धन्यवाद तेजा सर यो समयको लागि।
हस्, धन्यवाद यहाँहरूलाई।